नमस्ते सबैजनालाई, welcome back to my another vlog. सदा चाहिँ आज पनि भ्लग बनाउन गइरहेको छु। मैले हिजो एउटा भिडियो अपलोड गरेको छु रिगार्डिङ टिकटक युजरहरूको बारेमा भनेर, नेपाली टिकटकरहरूको बारेमा। नेपाली टिकटकरहरूको बारेमा मैले एउटा भिडियो पोस्ट गरेको छु। त्यो भिडियो चाहिँ स्पेसली मैले नाम किटानी गरेको छैन कसैलाई पनि, किनभने नेपालमा हुने गरेको घटनाहरूलाई मैले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा निहाल्ने एउटा अवसर पाएको छु। र टिकटकर साथीहरूले, मैले भनिहालेँ, अब एउटा गिफ्टरदेखि हाम्रो देश नेपालबाट एउटा गिफ्टरदेखि होस्टसम्म पनि टन्नै साथीहरू हुनुहुन्छ। होस्टहरूले धेरै कमाउनु भएको छ। कतिपय होस्टहरूले एकदमै पैसा कमाएर एकदमै तपाईँ एकदमै तल्लो स्तरबाट एकदमै माथिल्लो स्तरसम्म तपाईँहरू उठेर जानुभएको छ भने गिफ्टर साथीहरू कङ्गाल पनि भएको धेरै रेकर्डहरू छ। त्यो भएको हुनाले म के भन्न चाहन्छु भने होस्टले पनि अब जस्तो आफूलाई मनपर्ने गिफ्टर साथीहरूको लागि भनेर ठुलो ठुलो गेमहरू, ठुलो ठुलो बिग म्याचहरू नराख्ने, अनि गिफ्टरको लागि, गिफ्टिङको लागि आफ्नो गिफ्टर साथीहरूलाई मोटिभेट नगर्ने, किनभने आखिरी 50% पैसा त टिकटकमा जान्छ नि त। 50% पैसा टिकटकमा जान्छ भने 50% विथड्र हुने हो। त्यो भएको हुनाले तपाईँले जसरी आफ्नो गिफ्टर साथीहरूलाई पैसा तपाईँहरूले एउटा टिकटकमा एउटा देखासेखीमा लागेर तपाईँको एउटा गेम भनेर, बिग म्याच भनेर तपाईँले जुन हिसाबले चाहिँ उहाँहरूको पैसा खर्च गराउनुहुन्छ, यसमा होस्टर साथीहरूले पनि सोच्नु होला। र गिफ्टर साथीले पनि अब तपाईँले फर इक्जाम्पल तपाईँले एउटा सुनको सिक्री नै दिनु पर्यो, ल 50,000 रुपियाँ नेपाली पर्ने भनेदेखि तपाईँले त्यही गिफ्ट हान्दाखेरि 1 लाख रुपियाँ हान्नुपर्छ। हुन त तपाईँको लेभल बढ्ने हो, लेभल तपाईँको माथि जति जान्छ त्यति नै तपाईँको लेभल अनुसार तपाईँले एउटा ग्रुपमा लाइभभित्र जाँदाखेरि रेस्पेक्ट चाहिँ पाउँछ, त्यो चाहिँ मजा आउँछ। तर सँगसँगै तपाईँ फाइनेन्सियली प्रब्लममा पनि आउँछ के। जुन दिन तपाईँसँग चाहिँ पैसा हुँदैन त्यो दिन अवश्य पनि अरू साथीहरूले, अरू जस्तो होस्टर साथीहरूले तपाईँले यतिसम्म कि तपाईँ होस्टिङ गरिराख्नु भएको ठाउँमा जाँदा पनि तपाईँलाई welcome धरी गर्दैन। यो सबै कुरा चाहिँ हामीले आफूलाई ब्यालेन्स मिलाउनुपर्छ। त्यो भएको कारणले कति लेभलसम्म आफूलाई अपग्रेड गर्ने, अब कति पैसा चाहिँ मेरो आफ्नो लिक्विडिटी मसँग छ, मैले कति पैसा चाहिँ आफ्नो घर परिवारको लागि र मेरो व्यक्तिगत आवश्यकता परिपूर्ति गर्नको लागि राख्ने भन्ने कुरा पनि हामीले आफूमा एकदमै स्पष्ट हुनुपर्छ। त्यो भएको कारणले मैले चाहिँ धेरै गिफ्टिङको बारेमा मैले धेरै स्टडीहरू गरेँ। अब पहिला तपाईँहरूले देख्न सक्नुहुन्छ जुन भिटामिन, अब चाहिँ टिकटकमा भिटामिन भनेको गिफ्टरमा नम्बर वानै थियो। जब भिटामिन छिरेपछि उसले चार पाँचवटा आइडीबाट चाहिँ एकदमै गिफ्टिङ गर्थ्यो र मिलियन्स गिफ्ट हान्थ्यो। त्यो गिफ्टहरू भनेको त्यतिखेर सबैले सोध्छ कि भिटामिन भनेको कस्तो मान्छे रहेछ भन्थ्यो। अब आज त्यही भिटामिनको गिफ्टिङ हामी देख्न सक्दैनौँ भनेपछि उसँग त सकियो होला नि त, त्यत्रो मिलियन्सको गिफ्ट हान्ने मान्छे त आज चाहिँ सकिएको होला, ऊ आफै त समस्यामा होला भनेपछि हामी अरू नेपाली साथीहरूले चाहिँ सोच्नु के पर्यो भने कतिपय हामी अरूको देखासेखीमा लागेर आफ्नो घर परिवार, आफ्नो इष्टमित्र, छरछिमेकलाई पनि एउटा गलत म्यासेज जाने तरिकाबाट गिफ्टिङ धेरै नगरौँ भन्ने चाहिँ मेरो एकदमै हम्बल रिक्वेस्ट हो तपाईँहरूलाई। र यदि गर्नुहुन्छ भने पनि तपाईँले एउटा फुल फाल्नुहोस्, एउटा मुटु फाल्नुहोस्, होइन, एउटा उडी उडी चुप्पा हान्नुहोस्, त्यसले केही पनि तपाईँको केही इफेक्ट हुँदैन, होइन। अब ठुलो ठुलो तपाईँले अब 500, 1000, 1 मिलियन यस्तो यस्तो हान्न थाल्यो भनेपछि तपाईँसँग बिस्तारै कि तपाईँ टिकटकमै बसेर तपाईँले कमाउने तपाईँको ऊ हुनु पऱ्यो, चाहना हुनु पऱ्यो, कि तपाईँ गिफ्टर साथीहरूले पनि अब म यसरी हान्छु, मेरो नेम फेम आउँछ, अथवा चाहिँ तपाईँले त्यो हाने बापत तपाईँले गिफ्टर भनेर चिन्छ, तपाईँको एउटा साइड बिजनेसहरू, कुनै न कुनै बिजनेसहरू तपाईँसँग हुनु पऱ्यो, साइड बिजनेस हुनु पऱ्यो, जसको कारणले गर्दाखेरि टिकटकमा तपाईँले गिफ्ट हान्दा दुनियाँ सबैजना साथीहरूले चिन्नुहुन्छ र सेम साथीहरू आएर फेरि तपाईँलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुराहरू क्लियरिटी हुन्छ। यो सबै कुराहरूले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्छु भने गिफ्टिङ गर्नुपर्छ, होस्ट पनि हुनुपर्छ, होस्टिङ पनि गर्नुपर्छ। होस्टर साथीहरूले पनि गिफ्टर साथीहरूलाई धेरै पिर मर्कामा पर्ने गरी ब्याक टु ब्याक तपाईँको चाहिँ बिग म्याचहरू नराखौँ र बिग म्याच राखिसकेकोहरूलाई पनि गिफ्टर साथीहरूले गिफ्ट गर्दाखेरि आफ्नो हुन्छ नि, आफ्नो खाना लाउन, आफ्नो बालबच्चा हेर्न, आफ्नो परिवार हेर्न अप्ठ्यारै पर्ने तरिकाबाट गिफ्ट नगरौँ। बाँकी नेपाली कम्युनिटी जहाँ गए पनि हामीले अब हराउन सक्छ, जस्तोसुकै मान्छे आए पनि हामी नेपाली कम्युनिटी जम्मा भए पनि हामीसँग एउटा चाहिँ कम्युनिटी छ, हामीभित्र एउटा रेस्पेक्ट छ।
हामीले डेफिनेटली अरू कोही पनि मान्छेसँग गिफ्ट, के भन्छ तपाईँको गेम खेल्दाखेरि हामीले चाहेको खण्डमा यदि जेन्युन छ भने हामीले हराउन सक्छ। जस्तो तपाईँहरूले देख्नुभएको छ नि कुल भाइ, कुल भाइ अहिले तपाईँको होस्टेल 3 चलचित्र खेलेर अहिले होस्टेल 3बाट चाहिँ डेब्यू गरेको छ त्यो भाइले। भाइको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। नेपालमा सबैभन्दा बेस्ट टिकटकरमा मेरो हिसाबले र मेरो नलेजले म कुल भाइलाई लिन्छु। किन कुल भाइ भाइले चाहिँ अब हो फ्लर्ट गर्छ लाइफमा, त्यो आफ्नो ठाउँको कुरा हो, उसको एउटा आफ्नो त्यो एउटा क्यारेक्टर हो, त्यो पनि उसले एउटा चाहिँ सिनेमेटिक तरिकाबाट गर्नुहुन्छ। त्यो पनि एउटा चाहिँ हुन्छ नि, छुट्टै आफूले सडनली कोरियोग्राफ गरेर त्यो एउटा होइन एउटा चाहिँ प्लानिङ गरेर डाइरेक्सन गरेर गर्ने भनेको त्यो सानो कुरा होइन। उसँगको प्रतिभा मैले धेरै राम्रो देखेको छु। उसले प्लेटफर्म राम्रोसँग पाएको खण्डमा नेपाली सिनेमा जगतमा चाहिँ हामी तपाईँ सबै दर्शकले चाहिँ उहाँको मुभी हेरेर भाइलाई चाहिँ हामीले सपोर्ट गरिदिने हो भने कुल भाइले धेरै राम्रो कुराहरू मार्केटमा ल्याउन सक्छ। धेरै परिवर्तनको कुराहरू, धेरै सिस्टमको कुराहरूमा उसले मुभीहरूबाट हामीलाई चाहिँ एउटा म्यासेज दिन सक्ने व्यक्ति देखेको छु। उसले पनि एक दिनमा, एक दिनको गेम मैले देखेको थिएँ उसको भाइको गेम। त्यतिखेर मैले पनि, म आफै पनि टिकटकमा गेम खेल्नु, गेम ट्याप ट्याप गर्न पनि गएको थिएँ, केही सपोर्ट मैले पनि गरेको थिएँ। तर कुल भाइले एकै 5 मिनटमा पनि 7-8 लाख रुपियाँ समथिङ, 5 मिनट नभनौँ, लगभग दुई तिनवटा गेममा 8-9 लाख रुपियाँ मैले पनि अब्जर्भेसन गरेको भाइले कमाएकै हो। तर त्यो कमाउँदा पनि त्यो पैसा त आइरहन्छ नि त, त्यहाँ टिकटकमा पैसा आउँछ भन्ने भाइले थाहा छ, तर पनि लाइफमा धेरै बस्दैन, गिफ्टर साथीहरूलाई मर्का पर्दैन। इभन युसुफले च्यालेन्ज दियो, टिकटकको किङ भनेर चिन्छ सबैले युसुफलाई। अब पहिलादेखि नै सबैजनाले टिकटक चिनेको चाहिँ युसुफको कारणले पनि चिनेको हो। ऊ एउटा पाकिस्तानी टिकटकर पनि हो र उसँग खेल्दा पनि अब कुल भाइको लागि सबै नेपालीहरू इभन नभइकन पनि रिचार्ज गरेर गिफ्टिङ गर्नलाई रेडी हुन्छ कि। किनभने भाइले के सोध्छ भने, ओहो मैले खेलिराख्ने हो भने नेपाली साथीहरूले एउटा नेसनको कुरा आयो होइन, मैले जिताउनुपर्छ भाइले भनेर रिचार्ज गर्न थाल्छ। त्यसपछि गिफ्टर साथीहरू अथवा चाहिँ मलाई माया गर्ने अब मेरो साथीहरूको अथवा दाजुभाइ दिदीबहिनी जो हुन्छ नि उहाँहरूको पैसा सकिन्छ भन्ने हिसाबले भाइले गेम त्यति राख्न मान्दैन थियो कि। यो किसिमको परिवेश चाहिँ मलाई मनपर्छ। र यही हिसाबले सबै गिफ्टरहरूले अब आए पनि ठुलो गेम राख्दैन कि, जस्ट फ्लर्ट गर्ने, जिस्किने, गेमै नखेल्ने, ऱ्यान्डमली डिफ्रेन्ट मान्छेसँग, एकदम भ्युवर्स धेरै भएको मान्छे, चलेको एकदम फेमस मान्छेलाई मात्रै होइन, कुल भाइले चाहिँ ऱ्यान्डमली जोडेर अनि कुरा गर्नुहुन्छ, स्पेसली नेपाली कम्युनिटीभित्र अनि बाहिर पनि अलिकति टिकटकभित्र रुचाउने जोडी भनेको त केटा र केटी नै हो कि। अब केटी साथीहरू केही छ भने अरू नेसनालिटीहरू पनि जोडेर अलिकति रमाइलो गराउने, इन्टरटेन दिने एउटा मल्टी ट्यालेन्ट छ हाम्रो चाहिँ कुल भाइ। त्यो भएको हुनाले मैले नामै लिएर भन्न चाहेँ र मेरो तर्फबाट भाइलाई रेस्पेक्ट पनि छ, उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु। र आउँदै गरेको अब युएईमा पनि 13 तारिक, मार्चको 13बाट चाहिँ मुभी रिलिज हुँदैछ भाइको। भाइले यो फर्स्ट मुभीमा डेब्यू गरेको छ। सबै साथीहरूले मुभी हेर्नको लागि पनि म अनुरोध गर्छु र म आफै पनि हलमा गएर प्रत्यक्ष म पनि फिल्म हलमै गएर मुभी हेर्ने मैले पनि प्रतिज्ञा गरेको छु र डेफिनेटली म गर्छु। र त्यो मुभीको रिभ्यू पनि म एउटा भिडियो मार्फत तपाईँहरूलाई दिनेछु। यति भन्दै तपाईँ सम्पूर्ण टिकटकर साथीहरू, होस्ट साथीहरू, गिफ्टर साथीहरू सबैजनाले आफ्नो ख्याल गर्नुहोला, मस्त रहनुहोला, स्वस्थ रहनुहोला। आफू भयो भने सबै हुन्छ, त्यही भएर आफ्नो टेक केयर चाहिँ गर्नुहोला। यति भन्दै म आफ्नो छोटो मिठो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो च्यानललाई अवश्य पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।